नमस्कार, आज एउटा विशेष एक्सक्लुसिभ न्युज लिएर तपाईँको माझमा उपस्थित भएको छु। म विवेक गौतम। हाम्रो मिडिया न्युजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बम्जम आश्रममा अनुसन्धान तीव्र आजको विशेष न्युज रहेको छ। यो न्युजलाई विशेष रूपमा ध्यान दिएर सुनिदिनुहोला र सेयर गर्न नभुल्नुहोला। सिन्धुपाल्चोक सरलाल बाबासहित 3 आनी बेपत्ता पारेको आरोप लागेका रामबहादुर बम्जनको आश्रममा प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। इन्द्रावती गाउँपालिका 5 स्थित बम्जनको आश्रमबाट फेला पारेको अवशेष परीक्षणसँगै प्रहरीले अनुसन्धान तीव्र बनाएको हो। पुरानो घटना भएकाले सत्य तथ्य परीक्षणपछि मात्रै सबै रहस्य खुल्नेछ। अन्य कानुनी प्रक्रिया तीव्र बनाएर लागिरहेका छौँ, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी माधव प्रसाद काफ्लेले भन्नुभयो। पुरानो घटनाको फोन डिटेल परीक्षणसँगै बम्जनको आश्रममा अनुसन्धान बढाइएको उनले जानकारी दिए। सञ्जालका परिवारले सूचना दिए लगतै केही समयअघि प्रहरीले बाँडे गाउँमा छापा मारेको थियो। कुकुरसहित जिल्ला प्रहरी र सीआइपीको टोलीले आश्रमभन्दा 300 मिटर पर शङ्कास्पद स्थानमा 15 फिट गहिरो उत्खनन गरेपछि 8वटा नुनको खोल फेला पारेको थियो। फोरेन्सिक विज्ञको अनुसन्धान त्यस वरपर झन्डै 20 पाकेट नुन मिसेको माटो पाइएको छ। 200 मिटर छेउमा मट्टीतेल राख्न प्रयोग गरिएको जर्किन र कोइला अवशेष पनि भेटिएकाले अनुसन्धानसँगै झनै शङ्कास्पद हुँदै गएको प्रहरीले स्रोतको दाबी छ। त्यहाँ मानवीय हड्डी जस्तो कुनै पदार्थ फेला नपर्नुले अन्यत्र लगेर शव नष्ट गरेको हुन सक्ने प्रहरीले अनुमान छ। डीएसपी काफ्लेका अनुसार अनुसन्धानको जिम्मा लिएको सिन्धुपाल्चोक प्रहरीले नमुना सङ्कलन गरेको कोइला र नुनको पाकेट परीक्षण गरिएको छ। बम्जन कुटीबारे अनुयायी नै अनभिज्ञ टोडेबारी जङ्गलबीच 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रममा 8वटा खुल्ला टहरा छन्। तल्लोपट्टि बम्जम बस्ने बेग्लै प्रकारको कुटीभित्र डम्फुल जस्ता अनेक बौद्ध परम्परागत बाजादेखि बम्जमका युवा अवस्थाका तस्बिरसहित मैत्री वस्त्र झुन्ड्याएका छन्। बम्जमको आशीर्वाद कक्ष छेउमा एउटा पेट्रोल राखिएको बोतल भेटिएको थियो। आश्रमभित्र भएर पनि गुरुले आफ्नो कुटीभित्र के के गर्दै कसलाई थाहा नहुने अनुयायीको भनाइ छ। यो त रह्यो बम्जम आश्रममा अनुसन्धान तीव्र आजको विशेष यो न्युजबाट। हामीलाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। मिडिया न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला। आजलाई भने यो न्युजबाट विवेक गौतम बिदा हुन्छु। हवस् त, नमस्ते।